हेलो साथीहरू नमस्कार। के तपाईले पनि यस्तै पछाडि भिडियो फोटो राखेर अथवा भिडियो राखेर आफूले भिडियो बनाउन चाहनुहुन्छ? यदि हो साथीहरू, हजुरलाई पनि यस्तै गराउने मन छ र थाहा छैन भने यो भिडियोमा म बताउनेछु तपाईहरुलाई। त्यसको लागि सिम्पली मोबाइलको स्क्रिनमा जानुहोस् र तपाईहरुले एउटा यो इन्सर्ट एप्समा गएर यहाँबाट बनाउन सक्नुहुन्छ। यसमा पैसा माग्छ, यसलाई सिम्पली काटिदिनुहोस्। त्यसपछि प्लसमा क्लिक गरिसकेपछि न्यू प्लसमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईले जुन फोटो लगाउन चाहनुहुन्छ त्यो फोटो ल्याउनुहोस्। जस्तै मैले रवि लामिछानेको फोटो लगाउन चाहन्छु हैन। त्यसपछि यदि तपाईलाई रवि लामिछानेको बारेमा भिडियो बनाउनु छ, यदि रवि लामिछाने केही बोल्नु छ, अन्य जुनसुकै भिडियोको बारेमा फोटोको बारेमा बनाउनु छ भने तपाईले टक्क त्यो ल्या यसरी सेम यस्तै गरेर ल्याउनुहोस्। अनि त्यसपछि यो एप्सको लोगो छ तल क्रस चिन्ह लगाएर त्यसलाई काटिदिनुहोस्। अनि फ्रीमा क्लिक गरिसकेपछि एकछिन घुम्छ, त्यसपछि यो हट्छ साथीहरू हैन। एड ल्याउँछ, एड एकछिन हेर्नुपर्ने हुन्छ किनभने फ्री एप भएको कारणले गर्दाखेरि एड चल्छ। त्यसपछि अर्को तपाईले जुन भिडियो बनाउनुहुन्छ नि त्यो भिडियो ल्याउनुहोस्। कुन भिडियो बनाउनु मन छ, जस्तै मानिदिउँ मैले कुनै एउटा भिडियो ल्याउँछु। यसमा जुनसुकै एउटा भिडियो ल्याइनुहुन्छ। यसरी मैले यो भिडियो लिएँ, टक्क यहाँनिर राखिदिन्छु मैले यो भिडियो हैन। त्यसपछि म यो भिडियोको बारेमा मैले जो बोलिरहेको छु, यदि तपाईँले यो पछाडिको भिडियो छ भने भिडियोमा त्यसमा क्लिक गरेर भिडियो छ भने भिडियोको आवाज चाहिँ काट्नुपर्ने हुन्छ, नत्र कपिराइट आउँछ। अनि आफ्नो आवाज चाहिँ बढाउनु पर्ने हुन्छ। जस्तै आफ्नो आवाज बढाउनको लागि यहाँनिर क्लिक गरेर कम धेरै गर्न सक्नुहुन्छ। अहिले चाहिँ बेग्लै भिडियो भएको कारणले गर्दा यसलाई मैले बन्द गरेँ। त्यसपछि हेर्नु साथीहरू, जस्तै मानिदिउँ यसरी अब भयो। अब यसलाई ब्याकग्राउन्ड कसरी हटाउने भन्ने कुरामा चाहिँ म तपाईँलाई बताउन गइरहेको छु है। जस्तै यो क्लिक गर्नुहोस्, त्यसपछि अप्सन आउँछ, यहाँनिर गएर कटआउट लेखेको छ हैन, कटआउट क्लिकमा क्लिक गर्नुहोस् सिम्पली। त्यसपछि अर्को कटआउटमा गएर क्लिक गर्नुहोस्, बास तपाईँको यो कटआउट भयो। हेर्नुहोस्, तपाईँ हेर्न सक्नुहुन्छ रवि लामिछानेको पछाडि फोटो छ, अगाडि चाहिँ मेरो आफ्नो भिडियो छ हैन। यसै गरेर तपाईँले रवि लामिछानेको अथवा कुनै पनि कसैको भिडियो फोटोमा यसरी बनाउन।